हेलो एभ्रिवान, आज चाहिँ हामीले पपुलेसन फोरकास्टिङको न्युमेरिकल गर्न गइरहेछौँ हैन। यो one of the most VVI question है। यो चाहिँ 10 मार्क्समा हामीलाई सोध्छ एक्जाममा। यो चाहिँ अलिकति दिमाग चाहिँ लाउनु पर्छ त्यो टेबल बनाउने बेलामा हैन। त्यसपछि चाहिँ हामीले फर्मुला बेस्ड क्वेसन है यो त। फर्मुला युज गरेपछि हामी सजिलैले गर्नु। यो म्याक्सिमम टियु पियुतिर त म्याक्सिमम सोधिरहेछ है। 10 मार्क्समा यो क्वेसन सोधेकै सोधे हुन्छ हैन। अलिकति मात्र घुमाउँछ हैन, त्यो अहिले म सिकाइदिन्छु हैन। अनि यो फर्मुला बेस्ड हो। त्यो न्युमेरिकल गर्नुभन्दा पहिला केही यता यता हेरौँ न, योमा के सोधिरहेछ हामीलाई, के अरे forecast the population of Sarpani VDC of Gorkha for 2098 from the following data by arithmetical increase method, geometrical increase method and incremental increase method. यो तीनवटा मेथड छ। यो मेथड लगाएर हामीलाई निकाल्नु पर्ने हो। त्यही भएर यो फर्मुला बेस्ड हो। यो गर्नुभन्दा पहिला एउटा के अरे टेबल निकाल्नुपर्छ हैन। त्यो टेबल हामी क्यालकुलेट गरिसकेपछि हामी सजिलै निकाल्न सक्छौँ है त। ल, त्यो टेबल यो न्युमेरिकल अगाडि प्रोसिड हुनुभन्दा पहिला चाहिँ हामीले यो फर्मुला हेरौँ है। Arithmetic increase method, geometrical increase method, incremental increase मेथडको कुन कुन चाहिँ फर्मुलाहरू छ हैन। अनि त्यसपछि हामी स्टेप वाइज स्टेप गर्दै जान्छौँ है त। ल, यो दुईटा क्वेसनमा हामी एउटा चाहिँ अहिले गर्छौँ हैन। अनि यो गरिसकेपछि यो सजिलै त्यही सेम D2 same छ हैन, उस्ता उस्तै छ। अनि यो 2 नम्बरको त्यतिकै हामी गर्न सक्छौँ। त्यही भएर पहिला 1 नम्बरको गर्छौँ अनि त्यसपछि हेर्छौँ है त। ल, पहिला यो चाहिँ फर्मुला हेरौँ, त्यसपछि अरू चाहिँ गर्ने है त। ल, पहिला यो फर्मुला हेरौँ त। अर्थमेटिकल इन्क्रिज मेथडको के हो फर्मुला? अर्थमेटिकल इन्क्रिज मेथड भनेको पिएन भनेको प्रेजेन्ट पपुलेसन है त हैन। प्रेजेन्ट पपुलेसन भन्नाले आफ्टर डिकेड हैन, केही डिकेड पछि जुन हाम्रो प्रेजेन्ट पपुलेसन आउने गर्छ नि, या जुन प्रेजेन्ट पपुलेसन त नभनौँ हैन, डिकेड पछि जुन पपुलेसन आउँछ त्यसलाई हामी पिएन भनेर डोनेट गर्छौँ है त। PN equal to P naught plus NC हैन। अनि पिएनको पपुलेसन आफ्टर एन डिकेड हो, यही मैले अघि भनिरहेको थिएँ। पपुलेसन आफ्टर एन डिकेड भन्नाले डिकेड भन्नाले कति हो? 0 देखि 10, 10 20, 20 देखि 30 हैन। 10 इयरको ग्यापलाई हामी डिकेड भन्छौँ है त। त्यही हो। पी not भनेको प्रेजेन्ट पपुलेसन, सी भनेको एभरेज इन्कम। त्यस्तै हामीसँग जियोमेट्रिकल इन्क्रिज मेथडको फर्मुला के रहेछ भन्दाखेरि PN equals to P naught 1 plus R by 100 to the power n। यो हेरौँ है, यो फर्मुला हामीले याद गर्नै पर्छ है त। यो फर्मुला यदि याद भएन भने हामी यो न्युमेरिकल गर्न सक्दैनौँ, खालि हामीले टेबल मात्र क्यालकुलेट गर्न सक्छौँ। त्यही भएर फर्मुला is most important. जम्मा तीनवटा फर्मुला छ, कुनै कुनै बेला तीनटै मेथडबाट निकाल, कुनै कुनै बेला दुईवटा मेथडबाट निकाल, त्यस्तो गरेर पनि सोधिरहेछ हैन। त्यो अब डिपेन्ड गर्छ क्वेसन अनुसारले हैन। अनि यसको के छ, आर भनेको average percentage increase in population, R भनेको increase in population by original population into 100% है त। अनि अर्को चाहिँ के छ भन्दाखेरि इन्क्रिमेन्टल इन्क्रिज मेथड हैन। इन्क्रिमेन्टल इन्क्रिज मेथडको फर्मुला के रहेछ, PN equal P naught plus NC अनि N N plus 1 by 2 into I है त। आई भनेको एभरेज इन्क्रिमेन्टल इन्क्रिज, अनि यो सबै पी not NC माथि आइरहेको छ हैन। ल, यति तीनवटा फर्मुला छ हैन। यति तीनवटा फर्मुला हामी जान्यौँ भने मजाले हामी न्युमेरिकल गर्न सक्छौँ। ल, अब 1 नम्बरको न्युमेरिकलमा जाऊँ न त। यो 1 नम्बरको न्युमेरिकल मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल है त। यो पपुलेसन फोरकास्टिङबाट यो 10 मार्क्समा चाहिँ सोधिरहेछ है। म यो न्युमेरिकल गरिसकेको छु हैन, स्टेप वाइज स्टेप बुझाइदिन्छु हैन, अनि मजाले बुझिन्छ, सजिलै रहेछ है त। ल, स्टेप पहिला पढौँ त, क्वेसन अघि पढाइदिउँ फेरि पढौँ एकचोटि। Forecast the population of Sorapani VDC of Gorkha for 2098 हेरौँ। हामीले यो पहिला याद राखौँ त, हामीले 2098मा कुन पपुलेसन आउँछ हैन, त्यो फोरकास्ट हामीले अहिले गर्नुपर्छ। हाम्रो क्वेसनले सोधेको यति मात्र हो कि 2098 पछि हाम्रो पपुलेसन कति हुन्छ र त्यो सो गर भनेर यति हो। From the following data by, अब के के त डाटा दिइरहेछ हामीलाई। अब कुन arithmetical increase method, geometrical increase method and incremental increase, यो यहाँ तिनटै मेथड सोधिरहेछ। त्यही भएर यो 10 मार्क्समा सोध्छ, अलि लङ हुन्छ, 10 मार्क्सको मजाले सकिन्छ है त। हामीसँग इयर अफ पपुलेसन दिइरहेछ, 2038को दिइरहेछ, 2048को दिइरहेछ, 2058को दिइरहेछ, 2068को दिइरहेछ। कतिको ग्याप छ? त्यो 2038देखि 2048 कति? 10 इयरको ग्याप। 48देखि 50 10 इयर, 68, 58देखि 68 10 इयरको ग्याप छ। हामीलाई 2098को सोधिरहेछ। अब यसरी त हामीले एउटा एनको भ्यालु हामी निकाल्न सक्छौँ पपुलेसन कति इयर पछि हैन। जस्तै 2068 यसमा 10 जोडौँ त 2078, 78मा फेरि 10, 2088 र 2088 पछि 2098, 10 10को ग्याप भयो। कतिवटा? 3 चोटि गर्दा एनको भ्यालु 3 आइरहेछ हैन। एउटा सर्टकट तरिका त्यो याद गर्ने एनको भ्यालु कसरी गर्ने, तर म यहाँ म्याथमेटिकली पनि सल्भ गरेको छु हैन, यो सजिलो होस् भनेर। अब म्याथमेटिकल हेरौँ त के गरेको छु मैले।
Last known population, present population. हामीले जुन लास्ट पपुलेसन यता दिया हुन्छ नि हो, त्यो हाम्रो अहिलेको लागि प्रेजेन्ट पपुलेसन भयो है त। त्यो चाहिँ हाम्रो पी नटको भ्यालु भयो। लास्ट पपुलेसन जुन दिइरहेको छ 2068, 58को भएन, फेरि 2068, फेरि यता 2078को दिएको भए हाम्रो प्रेजेन्ट पपुलेसन 2078 वाला हुन्थ्यो। तर हामीसँग 2078 दिइरहेको छैन, हामीसँग 2068 दिइरहेको छ। त्यही भएर हाम्रो प्रेजेन्ट पपुलेसन यति भइरहेछ है त। अनि त्यही लगा अब number of decade, number of decade कसरी निकाल्ने? हामीले कतिमा भनिरहेको छ? 2098मा भनिरहेको छ निकाल्नलाई। हाम्रो दिएको छ कति? 2068। त्यही भएर 2098 minus 2068 divided by 10। कतिको ग्याप अरे? 10 10को ग्याप, त्यही भएर डिभाइडेड बाई 10। अब एनको भ्यालु छ 3 निस्क्यो। अघि मैले सर्टकट ट्रिक बनाएको थिएँ कसरी एनको भ्यालु निकाल्ने, यहाँ सर्टकट पनि यहाँ म्याथमेटिकली पनि मैले निकालिदिएको छु है त। ल अब मोस्ट इम्पोर्टेन्ट, अब यसको चाहिँ क्यालकुलेसन टेबल क्यालकुलेसन कसरी गर्ने त? यता जाउँ अब टेबल क्यालकुलेसनमा, यो सजिलो रहेछ है त। क्यालकुलेसन पहिला त इयर अफ पपुलेसन जुन हाम्रो यता यो छ होइन, इयर अफ पपुलेसन हो, सेम यहाँ इयर अफ पपुलेसन पहिला लेखौँ। ल यो लेखिसकौँ, इयर अफ पपुलेसन पनि लेखिसकौँ। Increase in population, incremental increase in population र पर्सेन्टेज इन्क्रिज इन पपुलेसन। अब हेरौँ त इयर 2038मा हाम्रो पपुलेसन यति आइरहेछ। अनि इन्क्रिज इन पपुलेसन भन्नाले त्यही ठाउँमा त्यही इयरमा त हाम्रो त्यही डिकेटमा त इन्क्रिज पपुलेसन त भएको छैन, किनकि यो त्यही छ। अब सेकेन्ड स्टेपमा जाँदा चाहिँ सेकेन्ड स्टेपमा जाँदा अरे 2048को हाम्रो पपुलेसन 8,000बाट कतिमा बढेछ? 12,000मा बढेको छ होइन। अनि इन्क्रिज इन पपुलेसन कतिको इन्क्रिज भयो त? अनि यो दुइटाको डिफ्रेन्स कति आइरहेछ? त्यति हो, यति इन्क्रिज भयो 2048मा जाँदा यति इन्क्रिज। त्यस्तै 2058मा जाँदा कति इन्क्रिज भइरहेछ? यति हो। कसरी निकाल्यो यो दुइटाको डिफ्रेन्स? 2068मा कति इन्क्रिज भइरहेछ? यो दुइटाको डिफ्रेन्स कति आयो? यति। अब इन्क्रिमेन्टल इन्क्रिज इन पपुलेसन, पपुलेसनमा इन्क्रिमेन्टल इन्क्रिज कति भइरहेछ हेरौँ त। फर्स्ट इयर त जस्ताको त्यस्तै भयो, केही छैन, त्यो फर्स्ट इयर छँदै छैन होइन इन्क्रिज इन पपुलेसन। सेकेन्ड इयरमा फेरि यो दुइटाको डिफ्रेन्स, जसरी यता डिफ्रेन्स गरेर निकालेको थियौँ नि हो इन्क्रिमेन्टल इन्क्रिज, अब यसकै इन्क्रिज कति इन्क्रिमेन्टलमा भइरहेछ त्यो चाहिँ हामीले निकालिरह्यो क्या। अनि यो दुइटाको डिफ्रेन्स हाम्रो कति यति आयो, यो दुइटाको डिफ्रेन्स यति आयो। अब अर्को के रहेछ हाम्रो पर्सेन्टेज इन्क्रिज इन पपुलेसन। अब इन्क्रिज इन पपुलेसन यसकै पर्सेन्टेज निकाल्ने हो क्या हामीलाई। यो यसकै गर्दा कति हुन्छ हाम्रो 4000 इन्क्रिज भएको छ, 4000 इन्क्रिज भएको छ। त्यसमा टोटल पपुलेसन कति थियो हाम्रो 8 होइन, अनि 8000 त्यही हो, 4000 by 8000 into 100% गर्दा यति आयो। अनि यसको लागि पनि 5000, यसको लागि कति टोटल भयो 12,000, अनि 5000 by 12,000 into 100% यति भयो। अब हेरौँ त यो कति 5500 छ होइन, 5500। अनि यसको टोटल कति रहेछ हाम्रो 70,000, अनि त्यही 17,000 इन्टु 100% गर्दा यति आयो। ल यसको total increase in population total गरिदिउँ, इन्क्रिमेन्टल इन्क्रिज इन पपुलेसन यति राखौँ, अनि पर्सेन्टेज इन्क्रिज इन पपुलेसन यति हो। जम्मा यहाँ मात्र अलिकति कन्फ्युज हुन्छौँ होइन, अब त्यो हुन्छ। यसपछि जुन हामी गर्छौँ नि यो सब फर्मुला बेस छ होइन, फर्मुला लाउने एन्सर आउँछ, फर्मुला लाउने एन्सर आउँछ, त्यति हो। त्यति गरिसकेपछि हाम्रो क्यालकुलेसन सक्यो, 10 मार्क आयो है त। यो क्यालकुलेसन टेबल यति गर्ने, अब फर्मुला लाउने, अब निस्किन्छ। यताको यो भ्यालुहरू याद राख्ने है त, यो भ्यालु कति आएर चाहिँ अहिले काम लाग्छ होइन। ल अब सबभन्दा पहिला त अर्थमेटिक इन्क्रिज मेथडमा जाउँ। अर्थमेटिक इन्क्रिज मेथडमा average increase in population C भनेको 1414500 बाई 3 जुन अघि निकालेको थियौँ, सीको भ्यालु त्यहाँबाट निकाल्ने। अनि फोरकास्टेड पपुलेसन अफ 2098 हो, हामीलाई के सोधिरहेछ 2098मा कति पपुलेसन आइरहेछ, कति आइरहेछ, त्यसको फर्मुला लगाउँ त पी not plus NC, अनि यति फर्मुला आउँदा यति आयो है त। अब जियोमेट्रिकल इन्क्रिज मेथडबाट फेरि त्यही 2098मा कति आइरहेछ त पपुलेसन भइरहेछ, त्यो जियोमेट्रिकल इन्क्रिज मेथडबाट निकाल भनेर सोधिरहेछ होइन। अब त्यो निकालौँ त। Geometrical increase method average percentage increase in population percentage increase in population by original population into 100%। Percentage increase in population त्यो के अरे टेबलबाट क्यालकुलेट जुन गरेको छौँ त्यसको भ्यालु यता होइन, अनि ओरिजिनल पपुलेसन 3 भयो, अनि इन्टु 100% आरको भ्यालु यति आयो। पिएनको अब जियोमेट्रिकल इन्क्रिज मेथडको फर्मुला लगाइदिउँ, त्यो फर्मुला लाउँदा कति आउँछ हाम्रो पी not अनि 1 plus R by 100 to the power n होइन। अनि यति गर्दा हाम्रो यो चाहिँ जियोमेट्रिकल इन्क्रिज मेथडबाट चाहिँ हाम्रो 2098को फोरकास्ट पपुलेसन कति भइरहेछ 63570 यति आइरहेछ होइन। अब हाम्रो के incremental increase method that is third नम्बरमा होइन, थर्ड नम्बरमा जुन सोधिरहेको छु त्यो निकालौँ त। अब त्यो incremental increase method, average incremental increase method I भनेको यति बाई यति होइन, यो नझुक्यौँ है, 750 आईको भ्यालु हामीले निकाल्यो, त अरू केही गरे होइन, त्यो अघि अगाडिको क्वेसनबाट हेर्ने, टेबलबाट हेर्ने, त्यो सजिलो रहेछ। पिएनको अब त्यो फर्मुला लगाइदिउँ न त, पिएनको पी not plus NC अनि यति यो फर्मुला आउँदाखेरि हाम्रो 2098को पपुलेसन बाई यो के हो इन्क्रिमेन्टल इन्क्रिज मेथडबाट गर्दा चाहिँ हाम्रो यति आइरहेछ पपुलेसन, सबैको पपुलेसन डिफ्रेन्ट डिफ्रेन्स आइरहेछ है त।
सबैको पपुलेसन डिफ्रेन्स डिफ्रेन्स आइरहेछ, किनकि एउटै आउँदैन है त। सबैको फर्मुला डिफ्रेन्स छ, त्यही भएर डिफ्रेन्ट आइरहेछ। अर्को न्युमेरिकल यता छ, यो 2013, 14, 15 यस्तै यो रेगुलर सोधिरहेको छैन, यो पियुमा चाहिँ सोधेको थियो, यो सोधेको हुन्छ। Forecast the population year 2070, 2080 and 2019। यता पनि तिनवटा डिकेडको पपुलेसन हामीलाई सोधिरहेछ। हामीलाई 2068सम्म प्रेजेन्ट पपुलेसन हाम्रो अहिले यति भयो दिइरहेछ होइन। अनि 2090को सोधिरहेछ। 2090 भन्नाले 2070मा के हुन्छ, 2080 र 2090 10 10को डिकेडमा कति कति आइरहेछ त्यो निकाल्ने हो। यो माथि जसरी गरेको छौँ सेम टु सेम त्यस्तै है त। हो, यति गर्दा हाम्रो चाहिँ पपुलेसन फोरकास्टिङको न्युमेरिकल सकिन्छ र यहाँबाट जस्तो सुकै न्युमेरिकल गर्दा हामी सजिलै गर्न सक्छौँ। यो चाहिँ मोस्ट भिभिआई क्वेसन है त, यो 10 मार्क्समा सोधिरहेको छ। हस् त, thank you.